त्यही जेलमा उहाँ त्यो खुसीजी पनि त्यहीँबाट आउनुभएको होइन?
हजुर हजुर।
हजुर, हामी सँगै थियौँ, सँगै नै आएको सर। डाइरेक्ट अनि जेलमा लगेर राख्नुभयो होइन। जेलमा लगेर अनि हामीहरूलाई त अब एमबिसी भनेर लगेको थियो, तिनीहरूले त जेल भनेर लगेको थिएन। हामीहरूलाई मारिदिए बरु गोली हानेर, हाम्रो बालबच्चाहरू छ, हामीलाई किन यसरी, हामी न हाम्रो फ्यामिलीसँग कुरा हुन्छ, हामीहरूलाई मारिदियो भन्दाखेरि त्यहाँको एसपीहरू हाँस्थ्यो कि हाम्रो खिल्ली उडाउँथ्यो, यिनीहरू बिना गल्तीमा किन यसरी थुन्छौ भनेर क्वेसन गर्दाखेरि चाहिँ अब तिमीहरू आफैले यस्तो पेपर बनाएर आएको रहेछौ, तिमीहरू यसो वेश्यावृत्ति गर्न आएको होइन, तिमीहरू यस्तो नराम्रो नराम्रो कामको लागि आएको, तिमीहरूले आफ्नै मन खुसी भएर आएको भनेर चाहिँ अनि हामीहरूलाई त्यस्तो साइन गर्न लगाएको रहेछ। हामीहरू धेरै रुएर बस्थ्यौँ, हामीहरू त्यसरी 9-9 महिना बितायौँ। तर श्रीलङ्काको हामी निल्पनागोडा भन्ने ठाउँमा बसेको थियौँ। हजुर, निल्पनागोडा भन्ने ठाउँमा बसेको थियौँ।
निलपनागोडामा।
हामीहरू त्यहाँनिर 30 जना नेपाली थियौँ, 1 जना इन्डियन थियौँ। कति दिनसम्म त एक हप्ता दुई हप्तासम्म त हामीले बिना तेलको तरकारी खानुपर्ने, वहाँनिर फेरि नरिवलको तेलमा खानुपर्छ, यस्तो यहाँ हाम्रो जस्तो यहाँ तेल पाइँदैन। कोर्ट गएर चाहिँ कोर्टमा के सुन्नु भएछ भने अनि खुसी, दिपा, रानी, गङ्गासारा उनीहरूको चाहिँ केस सकियो, उनीहरू चाहिँ घर जान्छन् भनेर उहाँ भनेको सुनेको रहेछ उनीहरूले चाहिँ होइन।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, हामीले केही दिन अगाडि तपाईँहरूलाई एउटा भिडियो सामग्री प्रस्तुत गरेको छौँ, जुन चाहिँ श्रीमती श्रीलङ्काको जेलमा हुनुहुन्छ भनेर एकजना श्रीमान हुनुहुन्थ्यो महेन्द्र परियारजी। उहाँ चाहिँ यहाँ आएर धेरै नै दुखेसो पोखिराख्नु भएको थियो र त्यसै जेलबाट विगत केही महिना अगाडि मात्रै चारजना नेपाली चेलीहरू सम्भव कसैले रेस्क्यु गरेर नेपाल ल्याउनु भएको छ र उहाँको श्रीमती, महेन्द्रजीको श्रीमती पनि त्यही जेलमा हुनुहुन्थ्यो र त्यसै विषयलाई हामी कुरा गर्न महेन्द्र परियार र खुसी कार्कीजी हुनुहुन्छ। आउनुहोस्, यहाँलाई स्वागत गरौँ।
हस् त, नमस्कार।
नमस्कार।
के छ, आरामै हुन्छ?
हजुर, आरामै।
सन्चै छु सर।
तपाईँले अस्ति हामीलाई जुन चाहिँ एउटा इन्टरभ्यू गर्नुभएको थियो होइन, मेरो श्रीमती श्रीलङ्काको जेलमा हुनुहुन्छ भनेर होइन, त्यही जेलमा उहाँ त्यो खुसीजी पनि त्यहीँबाट आउनुभएको होइन?
हजुर हजुर। हजुर हजुर।
हजुर, हामी सँगै थियौँ, सँगै नै आएको सर।
हामी एकछिन खुसीसँग कुरो गरौँ है। खुसी, के खासमा तपाईँ त त्यहाँ एकदम प्रत्यक्षदर्शी, तपाईँले पनि त्यो सबै कुरो भोगेको होइन, सँगै बसेको,
हुन्छ सर।
हजुर।
कतिजना तपाईँहरू कहाँ जान्छु भनेर जानुभएको थियो, कतिजना के हो कारण, त्यो चाहिँ एकदम स्पष्ट बताइदिनुहोस् त दर्शकलाई।
हजुर। अब हामी चाहिँ होइन, अब पोहोर 2076 साल माघ 12 गते नेपालबाट हामी दिल्ली गएको थियौँ। दिल्ली गएपछि अनि दिल्लीमा हामीहरू त्यस्तै 20-25 दिन बसेर अनि त्यहाँबाट हामीहरू, मसँग चाहिँ जम्मा 2 जना केटीहरू म थियो अनि मेरो साथी।
तपाईँहरू कहाँ जाने भनेर चाहिँ दिल्ली जानुभएको?
हामीहरू उता इराक, तुर्किस्तान, अब थुप्रै ठाउँ जानेहरू छन् त्यहाँनिर चाहिँ होइन।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू यहाँबाट दिल्ली जाँदाखेरि?
यहाँबाट दिल्ली जाँदाखेरि मेरो एउटा साथी थियो सानु भन्ने, ऊ त पुगिसक्यो। अनि ऊ पुगेपछि अब उसको र मेरो टिकट छुट्टै छुट्टै भयो कि, मेरो चाहिँ अर्कै केटीसँग भयो दिल्लीबाट। दिल्लीबाट अनि हामी कति भने जनवरी फेब्रुअरी 19 टिकट थियो हाम्रो। अनि फेब्रुअरी 19मा हामी बम्बई गयौँ। बम्बई गएपछि बम्बईमा हाम्रो वेटिङ थियो। त्यसपछि बेलुका हामी 11:30 बजेको फ्लाइट थियो फेरि उता श्रीलङ्काको। अनि श्रीलङ्का हामी बिहान कति 2 साढे 2 बजीतिर पुग्यौँ, बिहानको, बिहान पख भनौँ न। पुगेपछि अब उहाँको मान्छे रिसिभ गर्न आयो हामीलाई। रिसिभ गर्न आएपछि उहाँ लगेर राख्यो। राखेपछि अनि अब हाम्रो एजेन्टहरूले टिकटै गरिदिएन होइन, एजेन्टसँग कुरा पनि भएन, सिमहरू नचल्ने, अब हामीलाई नेट नदिने त्यस्तो भयो नि त उहाँ पुगेपछि।
एजेन्ट चाहिँ नेपाली नै हो?
हजुर, नेपाली नै हो। अनि त्यसो गरेर अनि हामीलाई टिकट चाँडो गरिदिएन। चाँडो नगरिदिएपछि अनि टिकट गरेको दिनमा ठ्याक्क लकडाउन पनि भयो कि, लकडाउनले गर्दा प्लेन उडेन। प्लेन नउडेपछि अनि हामीहरू त्यहीँ बस्यौँ। त्यहीँ बसेपछि पनि हाम्रो एमबिसी दाईहरू आउनु भएको थियो, पुलिसहरू आइरहनु भएको थियो होइन। तिमीहरूलाई के कस्तो समस्या छ, तिमीहरूलाई खानेकुराहरू के कस्तो छ, तिमीहरू यस्तो ठाउँमा सुत्दो रहेछ, यसरी बस्दो रहेछ भनेर भन्दै थियो। अनि हामी चाहिँ श्रीलङ्कामा, हजुर,
कहाँ, श्रीलङ्कामा होइन? श्रीलङ्काको कुन ठाउँमा हो त्यो बताउन मिल्छ?
श्रीलङ्काको हामी निल्पनागोडा भन्ने ठाउँमा बसेको थियौँ। हजुर, निल्पनागोडा भन्ने ठाउँमा बसेको थियौँ।
निलपनागोडामा।
त्यसपछि अनि हाम्रो एमबिसी 2 जना दाईहरू आउनु भएको थियो, अनि अर्को पुलिसहरू आउनु भएको थियो होइन। त्यसरी आउनु भएपछि चाहिँ अनि हामीहरूलाई सोध्नुभयो, तिमीहरू कहाँ जानलाई आएको भनेर भन्यो। हामीले चाहिँ के भन्यौँ भने अब हामी यहीँसम्मलाई आएको दाइ, अब हामी यहाँबाट फर्किने भनेर भनेको थियौँ होइन हामीहरूले चाहिँ। अनि उनीहरूले हामीलाई अलिकति हकारेको जस्तो अलि ऊ गरेर भन्नुभयो कि तिमीहरू डाइरेक्ट भन खारीमुरी जानलाई आएको भनेर किन नाटक गर्छौ यताउता भनेर भन्नुभयो। अनि त्यो दिनमा अब तिमीहरू के गर्ने विचार छ भनेर भन्यो। अनि हामीहरू आफै अब टिकट गरेर हामी घर फर्किने लकडाउन खोलेपछि भनेर भनेको थियौँ कि हामीहरूले चाहिँ।
अनि त्यस्तो भनेपछि अनि उनीहरूले चाहिँ के भन्यो भने हो विदेश जाने त सपना नदेख्ने हुन्छ, तिमीहरू घरै फर्किने हो भनेर भन्नुभयो उहाँहरूले चाहिँ। अनि हुन्छ भने त्यति भनेपछि उहाँहरू जानुभयो।
उहाँहरू भन्ने चाहिँ नेपाल एम्बेसीको मान्छे हुनुहुन्थ्यो।
हजुर, नेपाल एम्बेसीको मान्छेहरू। अनि त्यसपछि त्यहाँको पुलिसले चाहिँ अनि किनभने हाम्रो श्रीलङ्काको भिसा थियो, उनीहरूले हामीलाई समातेर लान मिल्दैन थियो त्यति बेला होइन। अनि त्यही कारणले चाहिँ अनि दोस्रोचोटि फेरि अर्को विश्वास भन्ने दाइ आउनुभयो, फेरि एमबिसीकै दाइ हो उहाँ, फेरि आउनुभयो। अनि उहाँसँग नै कुरा गर्नु, उहाँ नै आउनुभयो। अनि तिमीहरू किन के कहाँ जानलाई आएको, के गर्नलाई आएको भनेर सोद्धाखेरि अनि हामी यसो यसो गरेर बाहिर जानलाई आएको थियो, अहिले यसरी यस्तरी गरेर बन्द भयो एयरपोर्ट, अनि त्यही भएर दाइ हामी यस्तो यस्तो भएको भनेर हामीले भन्यौँ। भनेपछि अनि ल ठिकै छ भनेर भन्नुभयो। अब हामी के कस्तो गर्नुपर्छ दाइ भनेर हामीले सल्लाह लिँदाखेरि अब यहाँको नियमअनुसारले चल्नुपर्छ, तिमीहरूलाई यहाँको नियमअनुसार तिमीहरूलाई थाहा छैन, अब म भन्छु तिमीहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्छ होला, त्यसपछि नेपाल पठाउँछ होला भनेर अब एमबिसी दाइले त्यसरी भन्नुभयो क्या। अनि ए भनेर भन्यो। अनि त्यति बेलासम्म हाम्रो डिसिजन चाहिँ भएको थिएन हामी नेपाल जान्छौँ भनेर होइन।
कतिजना हुनुहुन्थ्यो तपाईँ?
हामीहरू त्यहाँनिर 30 जना नेपाली थियौँ, 1 जना इन्डियन थियौँ, टोटल 31 जना थियौँ। अनि 31 जना थियौँ। अनि त्यसरी बसिराखेको थियौँ। अनि एक दिन एक्कासी अब त्यहाँनिरको त्यो कल चलाउने ठ्याक्कै भाँच्यो। अनि हाम्रो साथी एकजना र त्यो इन्डियनीको त्यतिकैमा झगडा भयो भनौँ न है। झगडा भएपछि
त्यो जुन चाहिँ 31 जना मध्येमा त्यो एकजना इन्डियन थियो, हो त्यहीसँग चाहिँ झगडा भएको
इन्डियन त्यहीसँग झगडा गरे हाम्रो साथीले। अनि भनेपछि हामीले चाहिँ के सोच्यौँ भने अब अलिकति हामीलाई त्यहाँ टर्चर पनि थियो कि त्यो घरमा चाहिँ अलिकति अब खानाहरू राम्रो थिएन, बस्न सुविधाहरू राम्रो थिएन। अब हुनु त अब हाम्रो एजेन्टले त त्यहाँ राम्रो छ, त्यहाँ नेट छ, तिमीहरूलाई होटेलमा राख्छ, त्यस्तो नराम्रो हुँदैन भनेर भनेको थियो। तर त्यस्तो सुविधाहरू चाहिँ केही थिएन क्या त्यहाँनिर। अब कति दिनसम्म त एक हप्ता दुई हप्तासम्म त हामीले बिना तेलको तरकारी खानुपर्ने, वहाँनिर फेरि नरिवलको तेलमा खानुपर्छ, यस्तो यहाँ हाम्रो जस्तो यहाँ तेल पाइँदैन। त्यहाँ चाहिँ त्यस्तो गाह्रो धेरै समस्याहरू थियो भनौँ न वहाँनिर। अब त्यो जङ्गलको बिचमा लगेर राखेको थियो, त्यसरी राखिदिएको थियो हामीहरूलाई। अनि त्यसपछि हामी अनि अब यो इन्डियनी पनि अलिकति ठुलो बन्ने, अनि अब हामीलाई राख्ने त्यहाँ अब एजेन्टनी हुन्छ नि, ऊ पनि कराउने हामीलाई, अब दुनियाँथरी भन्ने, मुख छाड्ने ओर्ने, तिमीहरू यस्तो तिमीहरू त्यस्तो तिमीहरू यस्तो गर्नलाई आएको भनेर हामीलाई कराउने के सर।
एजेन्ट।
अनि त्यही भएर अनि हामी अब हाम्रो एमबिसी दाइले पनि अब 14 दिन बस्नुपर्छ तिमीहरू भनेर भन्नुभएको छ, अनि 14 दिन बस्नुपर्छ भनेर भनेको छ। त्यो कारणले अब हामी चाहिँ नेपाल जाने जति चाहिँ हामी पुलिस स्टेसन जाउँ भनेर भन्यौँ कि हामीहरूले चाहिँ सल्लाह गऱ्यौँ साथी साथी। अनि हुन्छ भनेर हामी 14 जना चाहिँ निस्केर हिँड्यौँ क्या त्यहाँबाट। त्यो 14 जना निस्केर हिँडेपछि अनि हामी पुलिस स्टेसन गयौँ। पुलिस स्टेसनमा गएपछि के भन्यो भने अनि तिमीहरू किन आएको भनेर भन्यो कि हामीहरू नेपाल जान आएको भनेर भन्यौँ। अब भनेर इङ्ग्लिसबाटै भन्यौँ भनौँ न होइन। अब आउनेहरूले भने, नआउनेहरू चुप लाएर बसे। अब हामी यसरी नेपाल जानलाई आएको भनेर भन्यो। अनि किन त्यहाँ राम्रो भएन भनेर भन्यो। अनि अँ राम्रो भएन भनेर पहिला त हामीलाई त्यहाँ एमएलए सिकाएको थियो, हामीलाई सबै राम्रो छ, त्यो एजेन्सीले सिकाएको थियो कि हामीलाई
राम्रो छ ठाउँ भनेर सबै सिकायो।
खाना बस्न राम्रो छ, सुत्ने ठाउँहरू राम्रो छ, तिमीहरू पुलिसहरू किन आइरहन्छौ हामीलाई टर्चर दिनलाई भनेर भनेको थियो कि। अनि हामीले चाहिँ त्यही अनुसारले भनेको थियौँ कि। त्यही अनुसारले भन्दाखेरि अनि फेरि पछिबाट त्यो पुलिसहरूले अब हामीलाई त अब नराम्रो ठानिहाल्यो नि, पहिला तिमीहरूले राम्रो भन्यो अहिले कसरी ऊ नराम्रो भयो भनेर भन्यो कि। अनि अब उनीहरूले उसले हामीलाई त्यस्तै सिकाएको थियो सर, त्यही भएर हामीले यस्तो बोलेको हो भनेर चाहिँ भन्यौँ हामीहरूले होइन। अनि त्यसपछि अब तिमीहरू के गर्छौ त भन्दाखेरि अनि हामी नेपाल जान्छौँ भनेर भन्यौँ हामीहरूले। अनि अरूहरू के गर्छ, अरूहरू हामीलाई थाहा छैन, हामी 14 जना चाहिँ हामी नेपाल जाने हो सर भनेर भन्यो। अनि त्यस त्यहाँ पुलिसहरू पनि अब उसँग मिलेको थियो होला सायद, केही थियो होला नि त। अनि उनीहरूले पनि अब तिमीहरू जाऊ फर्केर त्यहीँ खाना खाऊ बस भोलि आऊ भनेर भन्यो कि पुलिसहरूले। अनि हामी त यहाँबाट मरे पनि जान्न भनेर भन्यौँ कि हामीहरू नेपाल जानु छ, हामीहरूलाई नेपाल के कस्तो हो, हामीहरूलाई नेपाल पठाइदिनु सर, हामी नेपाल जान चाहन्छौँ भनेर भन्दाखेरि अनि त्यस्तै गरेर त्यो रात हामी अब त्यही चौकीमै बितायौँ होइन। अब भोलिपल्ट हामीलाई एमबिसी पुर्याइदिन्छु भनेर भन्यो कि, एमबिसी पुर्याइदिन्छु भनेर भन्यो। नभए त हामीले बसै चढेको थिएनौँ कि, हाम्रो 17 जना साथीहरूलाई पनि लिएर आइसकेको छ त्यो बसमा हालेर पुलिसहरूले, अब हामीलाई त थाहा थिएन। अनि त्यसरी लिएर आएपछि अनि लिएर आउनु भयो, लिएर आएपछि अनि हामीहरूलाई त्यही बसमा हाल्नुभयो। अनि हामीलाई डाइरेक्ट अनि जेलमा लगेर राख्नुभयो होइन। जेलमा लगेर अनि हामीहरूलाई त अब एमबिसी भनेर लगेको थियो, तिनीहरूले त जेल भनेर लगेको थिएन। अनि त्यस्तो भएपछि हामीलाई जेलमा लग्यो। जेलमा लगेर राखेपछि अनि त्यस्तै 20-25 दिनपछि हाम्रो दुईजना एमबिसी दाईहरू आउनु भएको थियो हामीहरूलाई भेट्नलाई। अनि उहाँहरूले के भन्नुभयो भने अब यत्रो दुःख त सह्यौ तिमीहरूले, यताउता त्यस्तै कुराहरू गर्नुभयो। अनि यत्रो दुःख पाएँ सर, अब यस्तो अब हामीहरूकै गल्तीले हो, मान्छेबाट गल्ती त भइहाल्छ नि भनेर हामीहरूले चाहिँ भन्यौँ होइन। त्यसरी चाहिँ कुरा गरेपछि ल तिमीहरू आत्तिनु पर्दैन, अब 20 गते 20 तारिकसम्म होइन, 20 तारिकसम्म तिमीहरू जान्छौ भनेर भने कि सरले चाहिँ। त्यो सरहरूले चाहिँ त्यस्तो भन्नुभयो, तिमीहरू 20 तारिकसम्म जान्छौ, तिमीहरू चिन्ता नगरिकन बसाऊ, खानाहरू राम्रोसँग खाऊ, के गर्नु दाइ टेन्सन, हामीहरू चाहिँ टेन्सन छ तिमीहरूलाई। अनि त्यो सरहरूले त्यति बेला के पनि भन्नुभएको थियो भने तिमीहरूलाई निकाल्नको लागि हामीहरूले कता कता त्यो संस्थातिर होइन हामीहरूले पहल गरेका छौँ, तिमीहरूलाई अब यहाँबाट सरकारले भनेको मतलब समथिङ के भन्थ्यो कि तिनीहरूले चाहिँ प्लेनको लागि 20 लाख मागेको छ, तिमीहरू यहाँनिर 30 जना छौ नेपाली, उता अर्को जेलमा 6 जना छ होइन, टोटल 36 जना छौ तिमीहरू, 36 जनाको लागि 20 लाख मागेको छ प्लेन खर्च, यस्तो यस्तो प्लेन टिकट यताउता भनेर भनेको थियो। अनि ए भनेर भन्यो। अनि त्यस्तै कुराहरू गरेर अब जति कुरा गरे पनि त्यही हो भनेर अनि त्यो सरहरू दुईजना जानुभयो, त्यति बोल्नुभयो अनि जानुभयो, खासै कुरा केही भएन त्यति बेला। अब तिमीहरू 20 तारिक गइहाल्छ भन्नुभएको थियो कि। अनि त्यस्तो भनेपछि अब खुसी लागेको थियो, बसेको थियो। त्यसपछि अनि फेरि अनि एमबिसीहरू आउँदै आएन पछि। अनि हामीहरूलाई त्यहाँभित्र धेरै टर्चर थियो, अब नसुत्ने ठाउँ पनि राम्रो थिएन, अब खाने ठाउँ जेलभित्र त्यही त हो नि, अब केही सुविधा छैन कि। अब हामीलाई साबुन स्याम्पूको
कति दिन बस्नुभयो त्यो जेलभित्र? तपाईँहरू 30-31 जना नै बस्नुभयो
31 जना हामी 9 महिना ठ्याक्कै बसेर आएको सर, हामी जेलभित्र हामी 9 महिना बसेर आएको,
9 महिना जेलभित्रै? नर्कको जीवन भोगेर आउनुभयो तपाईँहरू होइन?
एकदम नर्कको। अनि हामीलाई अब त्यहाँनिर हामीलाई साबुन स्याम्पू दिने पनि कोही छैन, अब हामीसँग लाउने कपडा पनि छैन। अब हामीलाई त्यहाँनिर भन्ने पुलिसहरूले चाहिँ किन राखेको, हामीलाई यहाँ किन लिएर आइस जेलमा भनेर भन्दाखेरि चाहिँ हामीलाई के भनेको थियो भने मिडिया क्याम्प खाली छैन, तिमीहरूलाई 3 दिन यहाँ राख्छ, त्यसपछि मिडिया क्याम्प लान्छ भनेपछि हामीहरूले लगेजहरू बाहिरै राखेको थियौँ कि यता त्यो उनीहरूले चेकिङ गर्छ नि त्यहीँनिर राखिदिएको थियौँ, स्टोर रुममै राखिदिएको थियौँ।
पछि कारण सोध्नु भएन, हामीले त्यस्तो के गर्यौँ र हामीलाई ल्याएर यसरी जेलमा हालियो भनेर तपाईँहरूले बोल्नु भएन?
त्यही त। अनि हामीहरूले पछि सोध्यौँ, अनि हामीहरूलाई किन यसरी थुनेर राख्छस्, हामीहरूको के गल्ती छ। हामी 3 महिना कटेपछि चाहिँ हामी बोल्न थाल्यौँ। अब भिसाको केसले भने त सबैले सिकायो नि त हामीलाई, 3 महिना थुन्छ भिसाको केसले, त्योभन्दा बढी थुन्दैन भनेर भन्नुभयो नि त। अनि त्यसपछि अनि हामीहरूले अब कस्तो भने एमबिसी दाईहरू पनि खुलस्त नहुने कि, अब हामीहरूले फोन गर्दाखेरि पनि फोन रिसिभ नगरिदिने, त्यस्तो त्यस्तो कारणहरू देखा पऱ्यो कि।
तपाईँहरू जेलमा हुँदाखेरि एमबिसीबाट मान्छेहरू कुनै दाईहरू अथवा सरहरू भेट्न आउनुभएको भएन?
जम्मा हामीहरूलाई म 9 महिना बस्दाखेरि दुईचोटि कि तिनचोटि, दुईचोटि आउनुभयो जम्मा।
अनि उहाँहरूले केही पहल पनि गर्नु भएन तपाईँहरूलाई नेपाल किन हामीलाई थुनियो भनेर तपाईँहरूले प्रश्न गर्नु भएन उनीहरूलाई?
अनि त्यसपछि अनि हामीहरूले एमबिसी दाईहरूलाई प्रश्न गर्दाखेरि अब यहाँको नियम कानुन अनुसार हो, हामीहरूलाई नि यहाँको नियम अनुसार कानुन केही थाहा छैन भनेर भन्नुभयो कि सरहरूले पनि। अब त्यस्तै कुराहरू हामीले सक्दो कोसिस गरिराखेको छौँ, तपाईँको घर फ्यामिलीलाई कन्ट्याक्ट गरिदिएको छौँ भनेर भन्नुहुन्थ्यो। एमबिसी दाईहरूले पनि खासै कुरा हामीलाई त्यहीँको फोनबाट गर्न दिन्थ्यो, जम्मा 2 मिनट पनि बोल्न दिन्थ्यो, जम्मा 2 मिनट बोल्न दिन्थ्यो। अब त्यो फोन जाँदा जाँदा 1 मिनट त्यही भइहाल्थ्यो, 1 मिनट बोल्दाखेरि अब फोन काटिहाल्थ्यो, त्यति मात्रै हो सर। त्यही भएर राम्रोसँग कुरा गर्नै नदिने कि एमबिसीहरूसँग पनि। अब नेपालमा त झन् कल गर्नै पाउँदैन त्यहाँबाट त।
तपाईँले कति पैसा तिरेर तपाईँ इराक जान्छु भनेर यहाँबाट हिँड्नुभएको थियो होइन? कहाँ जान्छु भन्नुभयो?
हामीहरू 40,000 रुपियाँ हो, 40,000 तिरेको हजुर मैले चाहिँ
40,000 नेपाली होइन? अनि तपाईँहरूलाई लगेर 9-9 महिनासम्म श्रीलङ्काको जेलमा राखियो है,
थुने। हजुर हजुर,
बिना केही कारणै नभइकन होइन?
बिना कारण होइन। अनि पछि हामीहरूले अब अनि हामीले मेन एसपी आएपछि सोध्यौँ होइन, हामीहरूलाई किन यो किन यसरी थुनेको, हामीहरूको के गल्ती छ, हामीलाई बिना गल्तीमा किन यसरी थुन्छौ भनेर क्वेसन गर्दाखेरि चाहिँ अब तिमीहरू आफैले यस्तो पेपर बनाएर आएको रहेछौ, तिमीहरू यसो वेश्यावृत्ति गर्न आएको होइन, तिमीहरू यस्तो नराम्रो नराम्रो कामको लागि आएको, तिमीहरूले आफ्नै मन खुसी भएर आएको भनेर चाहिँ अनि हामीहरूलाई त्यस्तो साइन गर्न लगाएको रहेछ। किनभने त्यति बेला हामीले कुनै पेपरमा साइन गरेको छैन, त्यो जुन एमबिसी दाई अगाडि हुनुहुन्थ्यो त्यति बेला पेपरमा साइन गऱ्यो भने त्यही एउटा पेपरमा हो। अनि दाई हामीले यो के को साइन गर्नु परेको हामीले भनेर सोद्धाखेरि तिमीहरू नेपाल जानको लागि साइन गरेको हो भनेर एमबिसी दाईले त्यसरी भन्नुभएको थियो। अनि अस्ति अब अनुराधा म्यामले हाम्रै अगाडि त्यसरी फोन गर्दाखेरि अब त्यो नानीहरूले यस्तो झुटो बोल्यो यताउता भनेर भन्नुभयो। त्यति चाहिँ दुःख लागिरहेछ, किनकि हामीले साइन गरेको भने त्यही एउटा पेपरमा साइन गरे हो। अब हामीहरू यस्तो धन्दा गर्नलाई आएको यताउता भन्नेकोमा चाहिँ त्यसरी साइन भएको रहेछ भनौँ न होइन, झुक्क्याएर साइन गराएको रहेछ हामीलाई।
तपाईँहरूलाई झुक्क्याएर चाहिँ दुई नम्बरी काम गर्न आएको भनेर त्यसमा साइन गर्न लगाइयो होइन?
हजुर हजुर त्यसरी साइन गर्न हजुर
झुक्क्याएर सोद्धाखेरि अब एमबिसीको मान्छेले तपाईँहरूलाई जवाफमा नेपाल पठाउनको लागि यो साइन
हजुर नेपाल पठाउनको लागि भनेर भन्नुभयो। अब हामीहरूले त अब उनीहरूको अक्षर त अर्कै हुन्छ, हामीले बुझ्दैन, उनीहरूको श्रीलङ्का ल्याङ्ग्वेज हुन्छ। अनि त्यसरी हामीले नबुझेपछि अब हामीहरूले सबैले साइन गरिदियौँ भनौँ न। अब हामीले गरेको भनेको त्यही एउटा साइन मात्रै हो, त्यो एउटा साइनले गर्दाखेरि अब तिमीहरू यस्तो धन्दा गर्न लागेको रहेछ, अब तिमीहरूको केस अब के कस्तो हुन्छ हामीलाई पनि थाहा छैन भने अब तिमीहरूको अब अनि कस्तो हामीले के कुरा पनि गऱ्यौँ भने अब हामीलाई किन यसरी राख्छस्, त्यत्रो 6-7 महिना भइसक्यो, हामीलाई घर पठाउँदैनस्, हामीलाई किन यसरी तडपाएर राख्छस् भन्दाखेरि अनि हामीहरूलाई मारिदिए बरु गोली हानेर, हाम्रो बालबच्चाहरू छ, हामीलाई किन यसरी, हामी न हाम्रो फ्यामिलीसँग कुरा हुन्छ, हामीहरूलाई मारिदिए भन्दाखेरि त्यहाँको एसपीहरू हाँस्थ्यो कि हाम्रो खिल्ली उडाउँथ्यो, यिनीहरूले यस्तो यस्तो भन्छ भनेर। अब खिल्ली उडाउने अनि हाम्रो एमबिसी बोलाइदियो भने तिमीहरूको एमबिसीसँग यसरी पुलिस स्टेसनसम्म आउने गाडी भाडा पनि छैन, त्यही भएर तिमीहरूको एमबिसी नेपाल एमबिसी तिमीहरूलाई भेट्न नआएको भनेर पनि भन्थ्यो कि हामीहरूलाई। अनि हामीहरूलाई त्यसो भन्दा चाहिँ मन दुख्ने के दाइ, अलिकति चित्त दुख्ने होइन त्यस्तो भन्दाखेरि चाहिँ। त्यही भएर धेरै दुःख लाग्थ्यो आफ्नो आफ्नो नेपालको त्यसरी दाजुभाइको त्यसरी कुरा काट्दाखेरि चाहिँ। अब हामीहरू धेरै रोएर बस्थ्यौँ, हामीहरू त्यसरी 9-9 महिना बितायौँ, तर पनि अब केही खबर अब अनि त्यसपछि अनि हामीहरूले अब फोन पनि कसरी पायौँ भने त्यहाँभित्र जेलभित्र अब त्यो विभिन्न किसिमको अब त्यो बिजनेस गर्ने केटीहरूसँगै थुन्थ्यो नि त। अब कोही मर्डर केसहरू, यो ड्रग्स बिजनेसहरू यस्तो केटीहरूसँग थुनिदिएपछि अनि उनीहरूले चाहिँ यस्तो सानो टुकटुके फोन बाहिरबाट 60,000 70,000मा मगाउँछ कि। त्यो मगाएपछि चाहिँ अनि हामीहरूले चाहिँ नेपालमा पहल गर्ने चाहिँ त्यहीँबाट मिसकल हानेर चाहिँ पहल गर्ने हो कि। अनि मैले पनि उताबाट मिसकल हानेर आफ्नो मान्छेलाई लु यसो यसो गरेर मैले माइती नेपालमा केस हाल, यता यता जाऊ, यसो यसो गर भनेर सिकाएँ। सिकाएपछि अब उसले पनि सक्दो गर्यो होला यताबाट होइन। गरेपछि अनि त्यस्तो त्यही कारणले चाहिँ त्यसरी चाहिँ हामी आएको हो कि सर।
तपाईँ त्यो 9 महिना त्यसरी होइन एउटा काल कोठलीमा नर्कको जीवन बिताइरहँदा घर परिवार कतिको मिस हुँदो रहेछ?
हजुर हजुर। घर परिवार त भन्नुपर्दा त निन्द्रै नलाग्ने, रातभरि निन्द्रै नलाग्ने। बिहान 3-4 बजेतिर एकछिन सुत्यो, त्यसपछि हामीलाई 5 बजे उठाइहाल्थ्यो। 5 बजे उठाएपछि अनि फेरि अनि हामीलाई लाइन गर्थ्यो, लाइन गरेर फेरि भित्र छिराएर थुनिदिन्थ्यो हामीलाई, बाहिरतिर नि कहीँ उ गर्न नदिने होइन। यस्तै कम्पाउन्ड घेरेको छ अनि यस्तो भित्र हामीलाई लक लागेर अब जस्तो कैदीलाई गरेको छ त्यस्तै व्यवहार भनौँ न, जेलभित्र अब सबैलाई एउटै व्यवहार हुन्छ, अब त्यही हो। अनि खाना राम्रो छैन, सुत्ने ठाउँ छैन, पानीको सुविधा छैन, साबुन स्याम्पूकै सुविधा छैन। मेन कुरा त्यो ठाउँ त बस्नै नसकिने त्यस्तो गर्मी ठाउँ छ सर, एकदम गर्मी।
तपाईँ विवाहित कि अविवाहित?
मेरो विवाहित हो म, मेरो बच्चा छैन, मैले बिहे गरेको भर्खर 3 वर्ष भयो।
अनि बच्चाहरू पनि हुन्छन्? 3 वर्ष।
हजुर।
श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान त यहीँ यस्तै अब ठेकदार पनि गर्नुहुन्छ अनि यस्तो मिस्त्रीको काम गर्नुहुन्छ।
ठेकापट्टा गर्नु।
हजुर।
अनि तपाईँहरूलाई अनि कसको पहलबाट कसरी कतिजना 31 जना मध्ये कतिजना 30 जना नेपाली मध्ये कतिजना नेपाल फर्किनु भयो 9 महिनापछि?
हामीहरूको तिमीहरू अब के कस्तो हो त्यो थाहा छैन। हामीहरूलाई 81 9 8 पुरा पुगेर 9 महिना टेक्ने बेलामा 5जना कोर्ट जानु पर्यो भनेर त्यहाँको अब पुलिसनीहरूले त्यसरी भन्नुभयो कि। अनि भन्नुभएपछि अनि अब हामीहरू त कस्तो अचम्म लाग्यो नि त, अहिलेसम्म कोर्ट सोर्ट हामीलाई केही लगेको छैन, अब चाहिँ हाम्रो घर जाने दिनहरू नजिक नजिक आयो होला भनेर खुसीले। अनि त्यसपछि अनि पहिला चाहिँ कोर्टमा जाने मेरो नाम अनि अरू अरू केटीहरूको 5जनाको नाम आएको थियो। अनि फेरि मेरो नाम काट्यो, अनि उहाँको श्रीमतीको यताउताहरूको अनि नाम आएको थियो। नाम आएपछि अनि उहाँहरू कोर्ट जानुभयो। कोर्ट गएर चाहिँ कोर्टमा के सुन्नुभएछ भने अनि खुसी, दिपा, रानी, गङ्गासारा उनीहरूको चाहिँ केस सकियो, उनीहरू चाहिँ घर जान्छन् भनेर उहाँ भनेको सुनेको रहेछ उनीहरूले चाहिँ होइन। अनि उनीहरू अब पाँचैजना रिसाएर आयो, अनि रिसाएर आयो, ओइ तिमीहरू के भयो किन नबोलेको भनेर सोध्यौँ मैले। अनि सोधेपछि अनि एउटा अब कोर्ट जाने दिदी नै एउटा 5जना मध्ये एकजना दिदीले अब हामी भनौँ भनेर भने तिमीहरूको त अब सकियो रे केस, तिमीहरू त घर जान्छौ रे होइन। होइन एकैचोटि थुनेको एकैचोटि आएको होइन, 4जनाको सकिने अरूको चाहिँ कसरी नसकिने भनेर फेरि हामीहरू रिक्वेस्ट गर्न गयौँ कि। अनि उहाँहरूले भन्दाखेरि खोइ हामीलाई पनि थाहा छैन, अब कोर्टले नै त्यस्तो डिसिजन दिएको भनेर भन्नुभयो कि। अब उहाँको अब म्यामहरूले पनि त्यस्तै भन्नुभयो। अनि ए भनेर भन्यो। अनि त्यस्तै अनि हामीलाई 4जनालाई PCR गर्न लग्यो। PCR गरेर लिएर आएपछि फेरि अनि 2 दिनको दिनमा अनि फेरि PCR भएन भनेर फेरि अर्कोचोटि PCR गर्न लानुभयो। त्योभन्दा अगाडि चाहिँ एक ताका चाहिँ हाम्रो कोर्ट भएपछि कोर्ट हुनुभन्दा अगाडि चाहिँ 30जनाको 31जनाको PCR गरेको थियो एउटा इन्डियन, हामीहरूको 30जनाको गरेको थियो। त्योभन्दा पछि चाहिँ अब हाम्रो साथीहरू कोर्ट गएर आएपछि चाहिँ तिमीहरू 4जनाको त यस्तो यस्तो भएर तिमीहरूको 4जनाको त केही नगरेको रे, हामीहरूले त के के काम गरेको रे, त्यस्तो त्यस्तो भनेर उनीहरू रिसाएर भन्यो। अनि त्यस्तो हुँदै हुँदैन, अब एकैचोटि आएको होइन, सबैजनाको एउटै केस हुन्छ, कसरी यसरी भिन्नै भिन्नै हुन्छ भने हामीहरूले म्यामहरूलाई रिक्वेस्ट राख्दा पनि अब कोर्टले नै यस्तो भनिसक्यो, तिमीहरू चारजना चाहिँ नेपाल जान्छौ, अरूको पनि अब भनेअनुसार चाहिँ के भन्थ्यो भने चार चारजना गरेर ल्याउने जस्तो कुरा गरेको सुनेको थियो कि हामीहरूले चाहिँ अब। अनि त्यस्तो भनेको सुन्यौँ। त्यसपछि अनि हामी 4जनाको PCR गऱ्यो, PCR गरेर भएन, फेरि हामी 2जनाको मात्रै गऱ्यो, फेरि PCR 2जनाको मात्रै गऱ्यो, अर्को 2जनाको अलिक पछि गऱ्यो। अनि हामी 2जनाको चाहिँ म र एउटा दिपा मिजार भन्ने छ उसको र मेरो चाहिँ PCR भयो होइन। भएपछि अनि हामीलाई उहाँको अनि 21 तारिकको फ्लाइट भएर अनि हामी त्यसरी चाहिँ नेपाल आइपुगेको।
21 तारिक 9 महिना जे होस् त्यहाँ बसेर होइन, बिना कसुरको, तपाईँको गल्ती केही पनि थिएन, एउटा सामान्य आफ्नो साथी सर्कलमा झगडा हुँदाखेरि तपाईँहरूलाई
हजुर हजुर, केही छैन। हजुर हजुर हामी नेपाल जाने भनेर एउटा आशा राखेर जाँदाखेरि अब एमबिसी दाइले पनि त हामीलाई त्यस्तै भन्नुभएको थियो नि त, तिमीहरूलाई 14 दिन राख्छ क्वारेन्टाइनमा, त्यसपछि तिमीहरूलाई नेपाल जान पाउँछौ भनेर भन्नुभएको थियो कि। अनि त्यही आशाले पनि बाट हामी 14 दिन बस्ने, तर हामी यस्तो नर्क ठाउँमा नबस्ने भनेर हामी जेल जाँदाखेरि चाहिँ चौकी जाँदाखेरि चाहिँ चौकीले चाहिँ त्यसरी हामीलाई जबरजस्ती जेल हालिदिएको हो सर।
जबरजस्ती केही कसुरै नभइकन
हजुर, केही कसुरै छैन हामीहरूको, केही गल्ती गरेकै छैन।
बिना गल्तीको 9-9 महिनासम्म एउटा कालकोठलीमा जेल जीवन बिताउनु पर्यो होइन।
हजुर हजुर बिताउनु पर्यो।
तपाईँले भनिहाल्नुभयो त्यहाँ एकदमै एकदम नर्कको जस्तो व्यवहार हुन्थ्यो होइन त्यहाँनिर।
हजुर हो।
अब त्यस्तो खालको एकदम दुःख अझै पनि हामी अब तपाईँ 4जना फर्किनु भयो, अझै पनि हाम्रो 26जना नेपाली चेलीहरू त्यही कालकोठलीमा दिन काट्न बाध्य भइरहेका छन्।
हजुर, अब 26जना नेपाली। हजुर, त्यहीँनिर छ। हजुर हजुर।
र तपाईँ आउनुभयो, तपाईँ कसको पहलमा, माइती नेपालको पहलमा तपाईँ नेपाल आउनुभयो या कसको पहलमा आउनुभयो?
हामीहरूलाई खास अब हामीहरूले चाहिँ अब माइती नेपालमा परराष्ट्र मन्त्रालयमा यताउता गएर भन भनेर हामीहरूले अब यसरी यसरी निवेदन देऊ भनेर सिकाएको थियो होइन। अब हामी यसरी गर्दाखेरि चाहिँ अब त्यही त हो भनेको सुन्दाखेरि चाहिँ अब हामीहरूलाई एमबिसी दाईहरूले नै सहयोग गर्नुभएको छ। अनि यो ज्येष्ठ नागरिक बालबालिका त्यो अब मन्त्रालयबाट पनि सहयोग भएको छ भन्ने चाहिँ सुनेको छौँ।
महिला बालबालिका मन्त्रालय।
अब सहयोग त माइती नेपालबाट नै गर्नुभएको होला होइन।
अनि तपाईँहरू जुन चाहिँ अब 30जनालाई सँगै एउटै अब उहीँ श्रीलङ्का गएर त भेटियो होला होइन, 30जना यहाँबाट त सँगै गएको होइन, उहाँ गएर भेटियो भनेपछि एउटै केसमा तपाईँहरूलाई त्यहाँको अब एउटै केसमा थुनियो, एउटै दिनमा एकै ठाउँमा थुनियो होइन।
हजुर हजुर हजुर, गएको होइन, हामीलाई एउटै केसमा थुनेको हो, एउटै दिनमा थुनेको हो, थुन्नु एकै ठाउँमा थुनेको। हजुर,
र तपाईँहरू 4जना फर्किनु भयो, 26जना चाहिँ किन फर्केनन् जस्तो लाग्छ?
चारजना पनि हामी दिपा र म चाहिँ एक हप्ता अगाडि नै आइपुगिसकेका थियौँ होइन। अर्को दुईजना चाहिँ एक हप्ता पछाडि आएको, फेरि हामीहरू चारजना पनि सँगसँगै भएन।
सँगसँगै भएन होइन।
हजुर
अनि के उहाँहरूलाई जुन चाहिँ अरू 26जना हाम्रो चेलीहरू हुनुहुन्छ, नेपाली चेलीहरू त्यो श्रीलङ्काको जेलमा, उहाँहरू आउने कतिको प्रबल सम्भावना छ?
हजुर हजुर।
तपाईँहरू जस्तै दुई दुईजना एक दुईजना गरेर के उहाँहरूलाई पनि रिटर्न ल्याइन्छ?
अब उहाँ चाहिँ कस्तो छ भने सर, अब यसरी हामीलाई डाइरेक्ट तिमीहरू यतिमा जान्छौ भने उनीहरूले चाहिँ हामीलाई झुक्काएर राख्छ कि भनेर हामीहरूलाई पनि अब तिमीहरू 12 तारिक जान्छौ, 22 तारिक जान्छौ, 30 तारिक, यस्तो त हामीलाई कति भन्यो भने कि त्यहाँनिर चाहिँ त्यसरी झुक्काएर राख्छ। तर फिक्स चाहिँ कहिले पनि हुँदैन कि तिमीहरूलाई ए अहिले लान्छ भनेर चाहिँ फिक्स चाहिँ कहिले कुरा गर्दैन कि तिनीहरूले। हामीहरूलाई जे होस् हाम्रो अब त्यो मन थाम्नको लागि चाहिँ होला पुलिसनीहरूले पनि अब तिमीहरू यति तारिक त जान्छौ भनेर भन्छ, त्यति तारिक दिन पर्ख्यो, अहिले आजको दिन कहिले जाला, भोलिको दिन कहिले आउला भनेर हामी कति मनमा कुरा अब खुसी हुन्छ नि त, अब आफ्नो नेपाल जान पाइन्छ भोलि त भनेर ऊ गऱ्यो, फेरि छैन, त्यस्तो हुन्थ्यो कि सर। अब अहिले त अब मसँग त कन्ट्याक्ट छैन, उहाँसँग कहिलेकाहीँ उहाँको अब श्रीमतीले होइन कन्ट्याक्ट गर्नुहुन्छ अरे। त्यही हो, हामीहरूलाई नि अब त्यहीँको त्यो केटीहरूले फोन दियो भने गर्ने हो, नभए अब आफ्नो त छैन, जेल जस्तो ठाउँमा चलाउन पाउँदैन फोन त। त्यहाँको अब त्यही जेलभित्रको फोन अब नेपालमा गर्न अलाउड छैन होइन, तिनीहरूकै श्रीलङ्काभित्र मात्रै हो। श्रीलङ्कामा चाहिँ जति गर्दा नि पायो, अब अरू कन्ट्रीलाई चाहिँ पाएन, त्यस्तो छ नियम चाहिँ त्यहाँको। त्यही हो सर। अनि पछि पछिबाट चाहिँ अब हामीहरूको फोन नउठाउने एमबिसीले त्यस्तो त्यस्तो गर्न थाले पछि, अनि त्यो पुलिसनीहरूले कसरी ट्रान्जिट गरेर त्यसो गरेर बोल्दाखेरि पनि अब हामीहरूले कतिचोटि अब त्यही दाईहरूले लेखेर दिएको नम्बरमा फोन गर्दाखेरि पनि रङ नम्बर भनेर भनिदिने कि एमबिसी दाईहरूले चाहिँ, त्यस्तोसम्म नै गर्नुभएको थियो हामीहरूलाई।
नेपाल एम्बेसीले तपाईँहरूलाई जुन चाहिँ श्रीलङ्कामा भएको नेपाल एम्बेसीको जुन कर्मचारीले केही पनि सहयोग गर्नु भएन तपाईँहरूलाई?
हजुर, केही सहयोग। अनि हामीहरूलाई एकचोटि चाहिँ सोध्नु भएको थियो, दोस्रोचोटि आउँदाखेरि तिमीहरूलाई के चाहिन्छ भनेर भन्दाखेरि हामीलाई के, हामीहरूले तिमीहरूलाई साबुन स्याम्पू के कस्तो छ के चाहिन्छ भनेर सोद्धाखेरि हामीहरूले भन्यौँ हामीहरूलाई केही चाहिँदैन, हामीलाई यहाँबाट निकालिदिनु बस, हामी त्यही खुसी छौँ भनेर भन्दाखेरि अनि त्यति मात्रै भनेको थियौँ, हामीहरू केही भनेको थिएन अरू सर।
तपाईँसँगै उहाँ रहने हाम्रो जुन 26जना नेपाली चेलीहरू हुनुहुन्छ, तपाईँ त त्यो कालकोठलीबाट मुक्त भएर अहिले नेपालमा आफ्नो घर परिवारसँग खुसीसँग रमाइराख्नु भएको छ होइन।
हजुर हजुर
अब उहाँहरू जुन चाहिँ त्यो दुःखको दिन र कालकोठलीमा त्यसरी नर्कको जीवन बिताइराख्नु भएको छ होइन, उहाँहरूले त अवश्य पनि यो भिडियो त उहाँहरू सामु पुग्दैन र पनि अरू पनि जुन नेपाली चेलीहरू छन् जुन चाहिँ हाम्रो अब दोस्रो मुलुक तेस्रो मुलुक भएर विदेश अब पैसा कमाउन प्रलोभनमा परेर कतिपय दलालहरूले होइन ठगेर लगिराखेका हुन्छन्, ती चेलीहरूलाई तपाईँ एउटा त अब होस खुलिसक्यो नि तपाईँको त होइन, पीडाबाट तपाईँ बाहिर।
हजुर, पुग्दैन। हजुर हजुर हजुर। अब मलाई त थाहा भयो यसो गरेर हामी इलिगल भएर जानु हुँदैन, हामी अब नेपालबाटै श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने चाहिँ मनमा आयो होइन। अब त्यति बेला त हुन त मान्छेलाई नभोगिकन त केही कुरा थाहा हुँदैन, मान्छेलाई एकचोटि परिसकेपछि मात्रै थाहा हुने हो, ए हामी यसरी जानु हुँदैन रहेछ, हामी यो बाटो जानु हुँदैन रहेछ, अब आइन्दा यसरी नजाउँ भन्ने मनमा एउटा आश भयो अब होइन, एउटा फिलिङ आयो, अब त्यस्तै भयो सर भनौँ न।
हस्, धन्यवाद है।
हस्।